का अनुसार महा ठुलो भविष्यवाणी लिएर हजुरहरूको माझमा म उपस्थित भएको छु। 2082 साल लाग्दैछ, चलेको छ 2083, 84, 85 र कलियुगको अन्त्य हुँदैछ, महाप्रलय आउँदैछ, विश्वयुद्ध र विश्वयुद्ध हुँदैछ। र यही भविष्य मालिका अनुसार आज मैले कलियुगको चरम सीमामा ठुलो जल प्रलय आउनेछ र यी 5 काम गर्ने मानिसहरू मात्र बाँच्ने छन् धरतीमा, नत्र बाँच्ने छैनन् भनेर भनेको छ। जुन व्यक्तिले 5 प्रकारका काम गर्छ त्यो व्यक्ति सत्ययुगमा पनि जीवित रहनेछन्, कलियुगमा पनि जीवित रहनेछन् र यस्ता अन्य व्यक्तिहरू सबै मृत्यु हुनेछ। र भविष्य मालिका अनुसार कलियुगको अन्तिम चरणमा ठुलो जलप्रलय आउनेछ र पृथ्वीको तहस नहस हुनेछ भनेर शास्त्रमा बताइएको छ। र म आज समग्रमा सम्पूर्ण कुराहरू लिएर उपस्थित भएको छु। महा ठुलो भविष्यवाणी भविष्य मालिकाको अनुसार यसमा चाहिँ उडिसाको सन्त अच्युत नन्दन दासले लेखेको भविष्य मालिकको पुस्तकमा के भनिएको छ भने मालिकाको पाण्डुलिपि कहाँ छ भन्ने कसलाई थाहा छैन भनिन्छ र कि सन्त अच्युत आनन्द नन्द दासले पुरीको जगन्नाथ मन्दिरलाई केन्द्रमा राखेर धेरै भविष्यवाणी गरेको भविष्य मालिकाका अनुसार पृथ्वी 3 चरणबाट गुज्रिसकेको छ। चौथो चरणमा तपाईको अन्तिम चरणमा 4 चरणमा अन्तिम चरण भनेको अहिले तेस्रो अन्तिमबाट तेस्रो चरणबाट गुज्रिरहेको छ। पहिलो कलियुग समाप्त हुनेछ र दोस्रो महाविनाश हुनेछ, तेस्रो नयाँ युग आउनेछ भनेर शास्त्रमा बताइएको छ। अब शनिको गोचरले ठुलो जलप्रलय आउनेछ। जस्तै 2082 साल शनि मीन राशिमा गोचर गर्नुभएको छ र शनिको गोचरले विनाश निम्ताउनेछ। भविष्य मालिकाको अनुसार जब शनिले कुम्भ राशिमा प्रवेश गरेका थिए तब महाविनाश सुरु भएको थियो। कोरोना जस्ता रोगहरू, अनेक प्रकारका समस्याहरू। यही 29 अप्रेल 2025 को हामीले हेर्ने हो भने तपाईको लागि जब 2022 मा शनिले कुम्भ राशिमा प्रवेश गरे लगायत 12 जुलाई 2022 शनि वक्री भएर मकर राशिमा संक्रमण तपाईको गर्यो र यसले महावर्गको जङ सङ्केत गरेको थियो। त्यसपछि शनि 17 जनवरी 2023 मा फेरि कुम्भ राशिमा उदय भएका थिए भने 29 मार्च 2025 को शनि यस समय मीन राशिमा प्रवेश गरे सँगसँगै महाविनाशको पहिलो चरण र तेस्रो विश्वयुद्ध सुरु हुनेछ भनेर भविष्य मालिकामा बताइएको छ है त। त्यसपछि चाहिँ तपाईको 29 मार्च 2025 यानि 2082 साल चैत्रको 16 गतेबाट तपाईको शनि मीन राशिमा प्रवेश गरे लगत्तै तपाईको 23 फरवरी 2028 सम्ममा शनि प्रत्यक्ष वक्री हुनेछन् र मीन राशिमा रहनेछन् 2.5 वर्ष। त्यसपछि जनताले मद्दतको लागि कराउन थाल्नेछन् है। 2028 सम्म भनेको तपाईको 2083, 84, 85 सम्ममा जनताहरू कराउन थाल्नेछन्, जनताको ठुलो समस्या हुनेछ र तेस्रो विश्वयुद्ध प्रारम्भ हुनेछ। तेस्रो विश्वयुद्ध तपाईको हुनेछ भनेदेखि जनताका लागि कराउन थाल्नेछन्। त्यसपछि 23 फरवरी 2028 देखि 17 अप्रेल 2030 सम्म शनि मेष राशिमा 2.5 वर्ष गोचर गर्नेछन्। त्यसका कारणले महाविनाश जताततै शनि र मङ्गलको महाविनाशकाल महायुद्ध छोडिनेछ, महायुद्ध हुनेछ। किनकि शनि र मङ्गल एक आपसमा शत्रु छन्। शनि फलामको कारक र मङ्गल चाहिँ धरती पुत्र हुन् र जब शनि मेष राशिमा 2030 मा चाहिँ तपाईको लागि शनि जब पूर्ण रूपमा मेष राशिमा प्रवेश गर्नेछन् त्यति बेलाको समय महाविनाश जताततै महाविनाशै विनाश हुनेछ, लेखेर राख्नुहोला। र सबै देशहरूले शान्तिको बारेमा कुरा गर्नेछन्, त्यतिन्जेलसम्म करोडौँ मानिसहरूको मृत्यु भइसक्नेछ, करोडौँ खरबौँ मान्छेको मृत्यु भइसक्नेछ त्यति बेलासम्म। जब देशले या त्यहाँको राज्यले जब शान्तिको बारेमा कुरा गर्नेछ त्यति बेलासम्म करोडौँ खरब मान्छेको मृत्यु भइसक्नेछ, मृत्युको मुखमा पुगिसक्नेछन्, ठुलो विनाश भइसक्नेछ, तेस्रो विश्वयुद्ध पनि हुनेछ र साथमा चाहिँ अशान्ति अशान्ति छाउनेछ, करोडौँ व्यक्तिको खुनको रगतको धाराहरू बग्नेछ र त्यस्तो योगहरू परेको छ।
अब यस्ता 5 नाम गरे 5 काम गर्ने व्यक्तिहरू मात्र बाँच्नेछन् नत्र बाँच्ने छैनन् भनेर शास्त्रमा प्रत्यक्ष रूपमा देखिएको छ। र यस कारणले गर्दाखेरि तपाईको 2000 अब 82, 83, 84, 85, 86 तपाईको लागि हेर्ने हो भने जो व्यक्तिले भविष्य मालिका अनुसार जो व्यक्तिले नाम जपले मात्र मानिसलाई बचाउनेछ भनेर भनिएको छ। नाम जपमा श्रीकृष्ण, श्रीराम, माधव, हनुमान आफ्नै इष्टको नाम जपले मानिसहरूलाई बचाउनेछ। यी 5 काम गर्ने मानिसहरू बच्नेछन्। र यसका साथसाथै भागवत पुराण गीताको पनि पाठ गर्नुपर्छ। भगवान कल्कीले आफ्ना भक्तहरूलाई आउने समस्या हटाएर रक्षा गर्नुहुनेछ भनेर शास्त्रमा बताइएको छ। भगवान कल्कीले आफ्ना भक्तहरूलाई आउने समस्या हटाएर रक्षा गर्नुहुनेछ। भविष्य मालिकाका अनुसार प्रलयको समयमा विश्वभरमा भयानक दृश्यहरू देखिनेछन्, महाभयङ्कर दृश्यहरू आउनेछन्। त्यसपछि भगवान कल्कीले वासुकीलाई भगवानका भक्तहरू बस्ने ठाउँहरूमा जमिनभन्दा माथि उठाउन आदेश दिनेछन् र दिनुहुनेछ। र कलियुगमा यस महाप्रलयबाट केवल ती व्यक्तिहरू बाँच्नेछन् जसले प्रभु भक्तिमा ध्यान केन्द्रित गर्नेछ भनेर शास्त्रमा बताइएको छ। अनि यसै गरी त्रिसन्ध्या, भविष्य मालिकाका अनुसार मानिसले त्रिसन्ध्या अर्थात् त्रिकाल सन्ध्या गर्नुपर्छ। अर्थात् बिहान, दिउँसो र साँझमा आचमन, प्राणायाम, शरीरले धुने र ब्रह्मा तथा आन्तरिक शुद्धताको अनुभूति गर्ने विभावित छ भने त्यसपछि आफ्नो इष्ट देवताको ध्यान र पूजा गर्ने शास्त्रमा भनिएको छ। शुद्ध कर्म, जो व्यक्तिले शुद्ध कर्म, मैले 5वटा काम गर्ने व्यक्तिहरूको जीवित हुनेछन् र शेषनागले धरतीभन्दा माथि उठाउनेछन् भनेर बताइएको छ। भविष्य मालिकामा कल्की अवतारले आज्ञा गर्नेछन् आफ्ना भक्तहरूलाई रक्षा गराउनका लागि। शुद्ध कर्म भविष्य मालिकाका अनुसार पापी मानिसहरू बाँच्न सक्ने छैनन्, केवल ती मानिसहरू मात्र बाँच्नेछन् जसको कर्म आचरण राम्रो छ। तिनीहरू कुनै पनि धर्म, जात या समाजका हुन सक्छन्। अभिचारी, अनैतिक, कपटी, मद्यपान गर्ने मांसाहारीलाई बाँच्न गाह्रो हुनेछ भनेर बताइएको छ यस भविष्य मालिकामा। सुरक्षित स्थान जस्तै भारत, विश्वका सबै क्षेत्रहरू जुन ग्रामीण क्षेत्रहरू छन् युद्धबाट सुरक्षित रहन सक्छन्। युद्धको आगो भित्री क्षेत्रहरूमा पुग्ने छैन। र यदि तपाईँ घना बस्ती भएको सहरी क्षेत्रमा बस्नुहुन्छ भने पनि तपाईँ सुरक्षित स्थान खोज्नुपर्छ। यदि तपाईँ समाज र सरकारसँग सहकार्य गर्न सक्नुहुन्न भने पहिले आफ्नो परिवारलाई सुरक्षित ठाउँमा राख्नुहोला भनेर बताइएको छ। अत्यावश्यक वस्तुहरू लालटिन, चुलो अनि multiple screw drive, folding skirt, motor, मुसल, टर्च अनि कम्पास, ब्याट्री वा सेल रेडियो, सुक्खा या खाद्य वस्तुहरू, केतली वा पिचर आदि आपतकालीन समस्या काम लाग्ने वस्तुहरू केही हुन सक्छन् भन्ने कुराहरू शास्त्रमा देखाइएको छ। र त्यसै कारणले यस्ता 5वटा व्यक्तिहरू मात्रै भविष्य मालिकाका अनुसार बाँच्ने छन् विश्वयुद्ध हुँदा भनेर बताइएको छ। र समग्रमा यस्तो मैले यो भविष्यवाणी लिएर हजुरहरूको माझमा उपस्थित भएको थिएँ। र यस कारणले गर्दा जुन यी 5 काम गर्ने मानिस मात्रै बच्नेछन् भनेर भनिएको छ। भविष्य मालिकाका अनुसार मैले तपाईँलाई केही भविष्यवाणी गर्दैछु। र हामीले हेर्नुपर्दा यसमा विशेष गरेर के छ भन्दाखेरि जब शनिले मीन राशिमा प्रवेश गरे लगातै मीन राशिमा शनि प्रवेश गरे सँगसँगै भारतमा गर्मी मौसमहरूदेखि अद्भुत हुनेछ। यहाँ पाकिस्तान भारतसँग मिसिएको लडाइँमा युद्ध नजिकै हुनेछ। जब शनि मीन राशिमा रहनेछन् 2.5 वर्षसम्म, त्यसमा पाकिस्तान र भारतबीच पटक पटक युद्ध हुनेछ। उल्लेखनीय अनुसार 29 मार्च 2025बाट 2082 साल तपाईँको चैत्रको 16 गतेबाट 81 सालकै तपाईँको चैत्र 16 गतेबाट यहाँ शनिले प्रवेश गरे लगत्तै तपाईँको लागि 2029सम्म यहाँ भारत पाकिस्तानमा धेरै प्रकारको झडप र विश्वयुद्धको सङ्केत देखा पर्नेछ। र यसै गरी भारत पाकिस्तान कश्मीर भयङ्कर विश्वयुद्धको या युद्धको सामना गरिरहनु पर्नेछ। आर्थिक कश्मीर भारत र पाकिस्तान युद्धको कारण मुख्य बन्नेछ, भयङ्कर युद्ध त्यहाँबाट हुनेछ। जीवनमा 13 टोपीहरू भेटिनेछन्। कलियुगमा जीवनमा 7वटा विशेष गरेर कष्टहरू यस्ता देखिनेछन्। र यसै गरी भविष्य मालिका अनुसार इस्लामिक देशहरू, टोपी लगाउने देशहरू भारतको विरुद्धमा 13वटा मुस्लिम देशहरूले भारतमाथि आक्रमण गर्नेछन् र गठबन्धन बनाउनेछन्, उभिनेछन् र जब यो सबै सत्य हुन थाल्छ तब युद्ध सुरु हुन थाल्नेछ। अनि राजनीतिक सैन्य शासन र भविष्य श्रृङ्खला महापुरुष अनि अच्युतानन्दजी दासजीले लेखेको मोदीजीको शासनकालमा सैन्य आपतकाल पनि लागू हुनेछ र सन्तको शासनकालमा तेस्रो विश्वयुद्ध र भारत र पाकिस्तानमा ठुलो विश्वयुद्ध हुनेछ भनेर बताइएको छ। बाण वसु राजा नरेन्द्र वर्ष महादुष्ट नष्ट हुनेछन्। चन्द्रबाण राम बाण जस्तै हो, यो सम्पूर्ण कुराहरू थाहा छ। र बाण 5 वसु राजा नरेन्द्र तथा अनि आर्थिक राजा नरेन्द्रको 13औं वर्ष 2027मा धेरै दुष्ट मानिसहरू नष्ट हुनेछन् र 15 बाण 5 राम र 4 वा 7 बाण आर्थिक 2029 11 अङ्कले तपाईँको कल्पिक गीता 9औं अध्यायको महापुरुष श्री अच्युतानन्द दास भाइरल भइरहेको भविष्यवाणी अनुसार महापुरुष र दासजीले पुस्तक चौठी पातल श्रीकृष्ण अर्जुन बीचको समावाद अद्भुत गर्नुभएको छ। भारत शासन र नरेन्द्र नामक व्यक्तिको बारेमा कुरा गरिएको छ। भारत पाकिस्तान बीचमा महायुद्ध जटिल समस्याहरू हुनेछ, त्यस कारणले गर्दाखेरि यी विभिन्न कुराहरू बर्साइएका छन्। तेस्रो विश्वयुद्ध 6 वर्ष 6 महिनासम्म चल्नेछ। चीनले 13 मुस्लिम देशहरूसँग मिलेर भारतमाथि आक्रमण गर्नेछ भनेर बताइएको छ। 13 मुस्लिम देश है, यो विश्वयुद्ध 6 वर्ष 6 महिनासम्म चल्नेछ। चीनले 13वटा मुस्लिम देशहरूसँग मिलेर भारतमाथि आक्रमण गर्नेछ। भारत अन्तिम 13 महिनासम्म युद्धमा सामेल हुनेछ र भारतको लडाइँ हुनेछ। भारत विजयी हुनेछ। भारतले आफ्ना शत्रुहरू सधैँका लागि नष्ट गर्ने मात्र होइन कि विश्व नेता पनि बन्नेछ भन्ने कुराहरू शास्त्रमा बताइएको छ। पृथ्वीको भइरहेको प्राकृतिक प्रकोपका साथसाथमा 7 दिनसम्म अन्धकार रहनेछ। यो घटना 2022देखि 29सम्मको तपाईँको हुने बताइएको छ र साथमा चाहिँ प्रवेश गर्दा तेस्रो विश्वयुद्ध पनि शनि मीन राशिमा हुँदै विनाश हुने सुरु हुनेछ भने आर्थिक भगवान शिवको अंशबाट ओडिसा राज्यमा एक व्यक्तिको जन्म हुनेछ। उक्त व्यक्ति महाप्रभु कल्की भगवान श्री सत्य अनन्त माधवको सेवामा निरन्तर समर्पित हुनेछन्। त्यस समयमा 11औं राजा अयोध्या अर्थात् उत्तर प्रदेश शासन गर्नेछन् र त्यो समय कल्कीको अन्तको समय हुनेछ भनेर यसरी बताइएको छ। यस्तो 2029सम्म 30सम्ममा महाविश्वयुद्धको घोषणा पनि हुनेछ र 6 वर्ष 6 महिनासम्म विश्वयुद्धको समय चलिरहनेछ भनेर बताइएको छ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। जय माताजी। म अर्को भिडियो लिएर हजुरहरूको माझमा फेरि उपस्थित हुने नै छु। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनमा विनम्रता अनुरोध गर्छु। सबैको जय होस्। राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।